र भाइ बहिनीहरू, आज हामी 58 च्याप्टरको पार्ट 1 मै राखिसकेका छु, पार्ट 2 मा छु, 58 को ओसी फालग्वाको पार्ट 2 मा छु है, बुझ्नु होला, राम्रोसँग हेर्नुहोस्। अब यसमा मुनपपमा जाउँ, योभन्दा माथिको हामीले पढिसकेका छौँ, त्यो कारणले गर्दा मुनपपमा गराएँ मैले। मेन वुमेन अनि छुकेत्ता भनेको छ है। अब यसको अर्थ के हो पहिला यो बुझ्नु पर्यो। यहाँ के भनेको छ भन्दा थोङ्सा हेङयुङसा अथवा एक्सन भर्ब र क्वालिटी भर्ब दुइटैमा यसको प्रयोग गरिन्छ। VST plus men women, men women भनेको एमा हामीले पढिसकेका छ। छोथाबाट छोकेत्ता भनेको छ है। छोकेत्ता भनेको चाहिँ एमा राम्रो हुनु, एमा राम्रो, एमा राम्रो हुनुहुन्छ। अब यसमा के सिकाएको छ भन्दाखेरि एउटा कामना गर्दाखेरि यो गरेमा राम्रो हुनेछ भन्ने शब्दमा प्रयोग गर्छ। छोकेत्ताबाट छोके सुन्दा छोके सयो हुन्छ, यो बुझ्नु होला। र यसमा फाछिम छ, फाछिम छ उमेन अनि छोकेत्ता, जस्तो थादुम्दाबाट थादुमेन छुकेत्ता भन्ने छ, अथवा थादुम्दा भनेको मिलाउनु, चिल्ल्याउनु, चिल्ल्याएमा राम्रो हुनु। अनि फाछिम छैन र लफाछिम छ भने मेन छुकेत्ता, जस्तो खोछिदाबाट खोछिमेन छुकेत्ता र मान्दुल्दाबाट मान्दुलमेन छुकेत्ता हुन्छ है। अथवा यसको प्रयोग कसरी गरिन्छ भन्ने कुरामा म यहाँ चाहिँ देखाउँछु है हजुरहरूलाई। हेर्नुहोस्, यहाँ मैले सिकाएको छु। अब मेन वुमेन हेर्नुहोस् है, VST plus VST plus action verb र क्वालिटी भर्ब दुइटैमा हुँदैछ यो, यसको प्रयोग। अब मेन, मेन भनेको हामीले मेन र वुमेन भनेर हामीले पढिसकेका छौँ, त्यही नियम हो। छोकेत्ताबाट छोकेसयो अथवा छोकेसयो अथवा मेन छोकेसुम्दा, यो अनौपचारिक हो, यो औपचारिक हो है। मेन छोकेसयो, मेन छोकेसुम्दा भनेको भव एन्डिङमा भीमा, र उमेन छोकेसुम्दा र उमेन छोकेसुम्दा, हेर्नु है, यो चाहिँ कन्स एन्डिङमा भयो, बुझ्नु होला। यो दुईटा भव एन्डिङमा, यो दुईटा चाहिँ कन्स एन्डिङमा है, यो बुझ्नु होला। अब यहाँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब यसमा छोकेसयो दुईटैमा एउटै भएछ भनेपछि चाहिँ अयो गराइदिए हुन्छ है, यो बुझ्नु होला। यसमा चाहिँ छोकेस अयो गराए हुन्छ, छोकेसयो, किन भन्दा यो दुईटा अनौपचारिक भयो, यो दुईटा चाहिँ औपचारिक भयो है, यो बुझ्नु होला। अब यसको अर्थ के हुँदैछ भन्दा एमा राम्रो हुनेछ, एमा राम्रो हुनेछ। अब यसमा भव एन्डिङ र कन्स एन्डिङ भन्ने हो। अब भिएसटीको एन्डिङ ल आएमा मेन अनि छोकेसयो अथवा छोकेसुम्दा, हामीले मेन वुमेन भनेर हामीले पढिसकेका छौँ नि त। मेन वुमेन भनेको एमा भनेर पढिएको छ हो। मेन वुमेनमा सेम भयो, मेन वुमेनमा पनि भव एन्डिङमा मेन हुन्छ र कन्स एन्डिङमा वुमेन हुन्छ, हामीले पढिसकेका छौँ। अब छोकेत्ताबाट छोकेसयो अथवा छोकेसुम्दा, छोकेसयो अथवा छोकेसुम्दा। र जस्तो लफाचिममा, लफाचिम मेन वुमेनमा पनि ल हट्दैन हो। यसमा के भने भन्दा ल हट्ने होइन नि, ल आएमा मेन छोकेसय अथवा मेन छोकेसुम्दा राख्ने। जस्तो यहाँ यसले के जगायो भन्दा यसले इच्छा चाहना आशा जनाउँछ, खास बुझ्नुपर्ने यो, यसले इच्छा चाहना आशा जनाउँछ। जस्तो थाम्दा, थाम्दा भनेको भर्नु, थाम्दामा म आयो, फाछीमा आयो नि त, थामुमेन, थामुमेन छोकेसयो अथवा थामुमेन छोकेसुम्दा, यो अनौपचारिक, यो औपचारिक। अथवा भरेमा, भरेमा राम्रो, थाम्दा भनेको भर्नुहुन्छ है, भरेमा राम्रो हुनेछ। त्यसै गरेर खोचिँदा, खोचिँदा भनेको मर्मत गर्नु, खोचिँदामा यो भयो खोचिरह्यो, हेर्नुहोस् त, खोचिमेन अनि छोकेसयो अथवा छोकेसुम्दा, मर्मत गरेमा राम्रो हुनेछ। त्यसै गरेर फाल्दा, लफाचिमा आयो, लफाचिमा आएपछि केही पनि नगर्ने, फालमेन, फालमेन छोकेसयो अथवा फालमेन छोकेसुम्दा भनेको चाहिँ बेचेमा राम्रो हुनेछ। अब गएमा राम्रो हुनेछ भन्दाखेरि खादाबाट खामेन छोकेसयो, तिरेमा राम्रो हुन्छ नेदाबाट नेमेन छोकेसयो, हेरेमा राम्रो हुन्छ फोदाबाट फोमेन छोकेसयो है। काल्दा भनेको बिछ्याउनु, काल्दाबाट लफाचिमा आयो नि कालमेन छोकेसयो अथवा छोकेसुम्दा, यसरी बनाइन्छ। भनेको मेन वुमेन एउटा ग्रामर भयो, छोकेत्ताबाट छोकेसयो छोकेसुम्दा बुझ्नुभयो नि। अब यता जाउँ। अब मैले अहिले सिकाएँ नि त, त्यही नियम भयो यहाँ। अब यहाँ हेर्नुहोस्, इभन छुमारे भनेको यसपटकको सप्ताहन्तमा, हिविल खुन्बु भनेको बिदाको काम, अप्सुमेन भनेको नभएमा, अप्ताबाट अप्सुमेन, छोकेसय भनेको राम्रो हुनेछ। यस पटकको सप्ताहन्तमा बिदाको काम, हिविल खुन्बु भनेको चाहिँ बिदाको काम, अप्सुमेन नभएमा छोकेसयो राम्रो हुनेछ। अनि हाङकुक वेसाए कोरियन कम्पनीमा छुया भामेन, छुया पादा भनेको रोजगारी गर्नु, काम गर्नु, कि रोजगारी हुनु, रोजगारी हुनु।
रोजगारी भएमा छोकेसयो अथवा कोरियाको कोरियन कम्पनीमा रोजगारी भएमा राम्रो हुनेछ। किन भन्दा आशा जनाउँछ भनिएको छ नि त, हो। आशा, इच्छा, चाहनामा यसको प्रयोग गरेको हुन्छ। त्यसै गरेर थारासिनुन ओरे सोनी मोयो अथवा थाराजीको यो वर्षको कामना के हो? छनुन दोनुल मानी फलमेन अथवा मैले पैसा धेरै कमाएमा छोकेसयो राम्रो हुनेछ। हाम्रो पनि त्यही त हो नि, प्रत्येक वर्ष पैसा धेरै कमाउनु पाइयो भने अथवा अच्छा हुन्छ नि त, त्यही भएर। अब यो मिलाउँ है त भाइ बहिनीहरू, यता ध्यान दिएर हेर्नुहोस् है, गफ गर्ने होइन, पछाडि बसेर के गरिरह, फोन चलाउने हो, फोन नचलाउनु, यता ध्यान दिनु। इक्जाम आइसक्यो, कहाँ टोलाएर बसेर हुन्छ, ध्यान दिनु पऱ्यो, राम्रोसँग पढ्नु पऱ्यो। उहाँ विदेश, देश विदेशबाट भाइ बहिनीहरूले कति पढिसक्नु भएको छ, तपाईँहरू यहीँ बसेकाले मतलब छैन। हेर्नुहोस् यहाँ आलमाजुन गसुल खुल्ला भन्ने चाहिँ मिल्ने कुरालाई छानी पोगिवा खाछी भनेको उदाहरणमा जस्तै मुन्जाङुल वाक्यलाई उहाँसँग आएर कुरा गर्नुहोस् भने चाहिँ ओदा, माक्ता, खाक्काप्ता, हाप्क्यकादा र खनगाङ हेचिता भन्ने छ है। अब यसमा यो चाहिँ फिनखाने भरिदिनु पर्यो है। फिनखाने भनेको दिमाग खाने हो, दिमाग खानु त भएन नि, फिनखानेकै हामीले दिमाग खाइदिनुपर्छ, हाम्रो दिमाग खाने होइन। ल मिलाउँ है त, के के छ। अब साजाङनिमी फेन्सान सियो भनेको छ है। अब फेन्सान्था भनेको त बिरामी हुनु है, साजाङनिमी बिरामी हुनुहुन्छ, होसिन्छ। साजाङनिमी खनगाङ हेजिमेन भनेर अथवा खनगाङ हेजिदा भनेको स्वास्थ्य हुँदै जानु अथवा निको हुँदै जानु अथवा निरोगी हुँदै जानु। साजाङनिमी अब स्वास्थ्य हुनु भएमा, हुँदै गएमा छोकेसय अथवा राम्रो हुनेछ। कामना गरे हो, इच्छा गरे हो, चाहना गरे हो। अब यहाँ हेर्नुहोस्, यो त खनगाङ हादा हेजिदा त गइसक्यो, यहाँ यता लिइसक्यो यसले साजाङनिमीले। अब यता मिलाउनु पर्यो है। सेङ्गल फी भनेको छ है, जीवनयापनको शुल्क, जीवनयापनको शुल्क, जीवनयापन शुल्क है, जीवनयापनको शुल्क तरजेसय भने झऱ्यो अरे, भनेको सकिएछ, पकेट मनी सकियो भने जस्तै हो। अनि होलकुप नाल भनेको तलब पाउने दिन, तलब दिन पाल्ली। ल हेर्नु, सेङ्गल फी घात तरजेसय हो। अब दिनदिनै खर्च गर्ने पैसा सकियो। होलकुप नारी पाल्ली भनेको छ, तलब पाउने दिन छिट्टो डट छोकेसय के भएमा हुन्छ भन्नुहोस् त ल। ओदा, माक्ता हो, खाक्काप्ता, हाक्यो गादा र खनगाङ हेजिदा के होला? तलब पाउने दिन के भएमा राम्रो हुनेछ? हो, ओदा हुन्छ, छिट्टै आएन, ओदा। गुड, ओमेन छोकेसय। तलब पाउने दिन अब रकमै सकिएपछि त तलब पाउने दिन राम्रो चाहियो नि त। छोकेसय है। अब जीवनयापन गर्ने शुल्क पैसो झऱ्यो, सकियो, तलब पाउने दिन हो छिट्टै आएमा राम्रो हुनेछ। अब यहाँ हेर्नुहोस्, ठाउँदारी अर्को महिना हाङक्वान नोग्रेक्सियम भनेको छ है, अर्को महिना कोरियन भाषा परीक्षा, अर्को महिना कोरियन भाषा परीक्षा। अनि यी सयो अर्को महिना कोरियन भाषा परीक्षा छ, सिएमए परीक्षामा डट डट हो भएमा राम्रो हुनेछ। के भएमा? परीक्षामा के भएमा? हाप्क्याक खामेन, हाप्क्याक हामेन हुन्छ है, हामेन। यो प्र्याक्टिसले तपाईँलाई फिन खानेमा धेरै सजिलो गराउँछ कि, त्यही भएर है हाप्क्याक हामेन चुकेछ अथवा पास भएमा राम्रो हुनेछ। अब छिबी वेसाएस मरस फुलफेने हो भने यसलाई हेर्नुहोस्, घर कम्पनीबाट टाढा भएर फुलफेने हो, असहज भएको छ। अनि छिबी वेसाएस घर कम्पनीबाट डटर भएमा राम्रो हुन्छ। के भएमा? हो, खाक्काप्ता हुन्छ नि त, खाक्काप्तामा यस्तो हुन्छ, खाका उमेन हुन्छ, उमेन हुन्छ। मैले हजुरलाई मेन उमेन पनि सिकाएको छु। यदि अनियमित क्रियामा बवाला आयो भने ब हटेर उमेन हुन्छ है। जस्तो बवाला आयो भने यसमा चाहिँ उमेन हुन्छ, पुरा ऊ हुन्छ, उमेन हुन्छ, यो हुन्छ। मेन उमेनमा यसमा पनि त्यही हो, हो। त्यसरी खाक्काप्ताबाट खाक्का उमेन हुन्छ, ऊ टीवाला ऊ हुन्छ, खाक्का उमेन छोकेसयो, नजिक भएमा राम्रो हुनेछ, राम्रो हुनेछ है। अब 4 नम्बरमा इमन जुए एक यो हप्ता कङ्क्रिट थासल छाकप भने चाहिँ कङ्क्रिट थासल भनेको खन्याउने हाल्ने काम हेयादे गर्नुपर्छ। नालसिगा मौसम के भएमा हो मालगुमेन, मौसम राम्रो भएमा मालगु मालगुमेन भनेको मौसम सफा भएमा छोकेसयो राम्रो हुनेछ। मौसम राम्रो भएमा हो राम्रो हुनेछ, मौसम सफा भएमा राम्रो हुनेछ, राम्रो भएमा राम्रो हुनेछ त भाषा मिल्दैन, त्यही भएर मौसम सफा भएमा है। पर्दैन, सेम हो। थेवाईमा जाउँ अब। थेवाईमा माधुजी थोङजाङ वाकिने फासायो। मधुजी थोङजाङको अथवा पासबुक चेक गरी हेर्नुभयो। छनुन म चाहिँ इबन दाल होलगुबी अथवा यो महिना चाहिँ तलब चोकुम मानी तुरवन कथायो भनेको अलि धेरै आयो जस्तो छ अरे। पासबुक चेक गर्नुभयो, यो महिना त तलब धेरै आयो जस्तो छ नि भनेर भने। फ्युजुन खुल्लो क्याक्सेस अथवा स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्टमा फोन खुम्याक वा देहेको रकम वा थाल्लाची भनेको छ, अलिक फरक भयो। थारुदाबाट थाल्ला सयो, थाल्ला सयोमा अयो हटाएर थाल्लाजी भनेको छ, फरक भयो होइन र? पोत तुरुन्तै सल्लाल इरास भनेको छ। सल्लाल भनेको चाहिँ नयाँ वर्ष है, नयाँ वर्ष भएर साङ्ग्यगुम भनेको बोनस, नावास खुरेयो भनेको आएर त्यस्तो भएको हो। उसले सोचेभन्दा तलब धेरै आएछ, मक्क परेको रहेछ, तुरुन्तै सल्लाह लाउनु रहेछ। किन भन्दा बोनस जहिले पनि प्राय गरेर चाहिँ म्याङ्जल भन्छ, चाडपर्वमा दिइन्छ, त्यही भएर सल्लाह भनेको चाडपर्व भयो। कुरा गर्नु ए त्यस्तो पो छन् खाप्चाकी भने चाहिँ 81, खाप्चाकी 81 गोलगोबी मानी थ्रोवास अथवा तलब धेरै आएर नोल्लासयो है, अचम्म माने, चकित भएँ। कुरेको अनि ठाउँ दारेदो अर्को महिना पनि गोलगोबी मानुल कयो भनेको छ, अर्को महिना पनि तलब धेरै हुनेछ। किन छ त? पोथोङ प्राय इवरे भनेको छ दोस्रो महिना फेब्रुअरी महिनामा यानमाल संसान भनेको वार्षिक हिसाब, वार्षिक हिसाब है, वार्षिक हिसाब, वार्षिक हिसाब। अनि वानकुप, वानकुप भनेको फिर्ता, गुम भनेको रकम, फिर्ता रकम, फिर्ता रकम, फिर्ता रकम थुर ओ गदोनियो भनेको चाहिँ आउँछ नि, आउँछ नि। के रे हो र क्रम त्यसो भए खोयाङे दोनुल थ भनेको छ है, खोयाङमा पैसा थ अझै माने फोनेल्छु एगेन्य भनेको छ, अथवा अझै पैसा धेरै पठाउने भयो, पठाउन सक्ने भयो नि। हाङसाङ सधैँ गोलगुबी मानी भनेको छ तलब धेरै थुर ओमेन अथवा आएमा छोके सय राम्रो हुनेछ। हामीलाई पनि त्यही त हो नि, तलब धेरै धेरै आयो भनेदेखि प्रत्येक महिना कस्तो मजा आइरहेको हुन्छ नि, त्यही भने यसले बुझ्नु है। अब यसले के भन्यो भन्दाखेरि सोचे भन्दा तलब बढी आएछ, तलब किन बढी आयो भनेर भन्दाखेरि खास चाहिँ तुरुन्तै सल्लाल रहेछ। सल्लाल तुरुन्तै भएपछि के भयो भन्दा सल्लालभन्दा अगाडिपट्टि हामीलाई चाहिँ के दियो, बोनस दियो, त्यही कारणले गर्दा। अनि इवर मारे भनेको छ दोस्रो महिनाको अन्तिममा पनि, दोस्रो महिना भनेको चाहिँ दोस्रो महिनाको तलब तेस्रो महिना पाइन्छ है। दोस्रो महिना भनेर भने पनि खास चाहिँ मैले पहिलो पार्ट 1 मा पनि भनेको छु, कोरियामा हाम्रो आर्थिक वर्षको मसान्त असार मसान्त भए जस्तै कोरियामा फेब्रुअरी महिनाको अन्तिम भनेको आर्थिक वर्षको अन्तिम हो। त्यही भएर यसले इवरे छङसान भनेको छ नि त यहाँ हेर्नु। अब के भन्यो भन्दाखेरि यानमाल छङसान भनेको कारण त्यही हो। यानमाल छङसान भनेको वार्षिक हिसाब हो। वार्षिक हिसाब गर्दाखेरि यदि तपाईँले कार्डबाट सामानहरू किन्नु भएको छ भनेदेखि त्यो करहरू कोरियामा दोहोरो कर हुँदैन। त्यो कारणले गर्दा आफूले तिरेको त्यो पैसाहरू सामान किन्दाखेरिको तिरेको पैसा तपाईँको चाहिँ फिर्ता हुन्छ। यदि क्यासबाट किन्नु भएको छ भने कार्डबाट प्रयोग गर्नुभएको छ भनेदेखि वार्षिक हिसाब गर्दाखेरि तपाईँको चाहिँ त्यो कर डबल कर हुँदैन। तलब पाउँदा पनि कर तिर्ने अनि सामान किन्दा पनि कर तिर्दाखेरि भ्याट तिर्दाखेरि तपाईँ दोहोरो मर्का पर्नुहुन्छ भनेर एकल हुन्छ, एकल कर प्रणाली हुन्छ। त्यही कारणले गर्दा यो दोस्रो महिनामा तपाईँले सामान किन्दा तिरेको जुन कर छ, भ्याट छ, त्यो फिर्ता भएर खातामा जम्मा हुन्छ। त्यही भएर यसले चाहिँ के भन्यो भन्दा यानमाल छङसान भनेको छ अथवा यो वार्षिक हिसाबमा चाहिँ त्यो तलब चाहिँ भन्नाले त्यो जुन चाहिँ आफूले तिरेको पहिला तिरेको करहरू सबै फिर्ता हुन्छ भने। अब सल्लाह अगाडि पनि पैसा धेरै पायो, बोनस पायो, अनि फेब्रुअरी महिनामा पनि फेरि तलब पाउँदाखेरि त्यो पनि जम्मा भएर यहाँ वार्षिक हिसाब पनि जम्मा भएर आउँछ। त्यही भएर अर्को महिना फेब्रुअरी महिनामा पनि तपाईँले धेरै तलब पाउनुहुन्छ भनेर भन्यो। उसले चाहिँ प्रत्येक महिना चाहिँ तलब धेरै पाएमा राम्रो हुनेछ। अब 이번 달에 왜 니차난 씨의 월급이 많이 들어왔어요? अथवा चाहिँ यो महिना किन निछानानको 월급 चाहिँ धेरै आयो भन्नुहोस् त ल, किन धेरै भयो? हो, के पाएर हो? यसले के पायो त भन्नुहोस् त? साङ्गेगुम, साङ्गेगुम नावास अथवा साङ्गेगुमी फादास, यही भयो, बोनस पायो त। अनि 연말 정산 월급은 언제 받을 수 있어요 भन्नुभयो। ल हेर्नुहोस्, वार्षिक हिसाब फिर्ता रकम कहिले पाउन सकिन्छ भन्नुहोस् त? इवरे, इवरे, इवरे दोस्रो महिनामा यति हाल्नु पुगिहाल्यो, दोस्रो महिना त नि पाउने। मुनवा सङ्गुते लाग्यो है त। अब भाइ बहिनीहरू यता ध्यान दिनु, इक्जाम आइसक्यो, अब फर्म भरेपछि इक्जाम त हो नि, त्यसमा ध्यान दिनु परेन, ध्यान दिनु पऱ्यो। पहिला पहिला गरेर निदाउनुहुन्थ्यो, अब चाहिँ अलिक ध्यान दिनुभएको छ, अलि हेर्न लाउनु भएको छ मेरो भिडियो पनि। पहिला पहिला त मतलबै थिएन, ए कहिले हो कहिले इक्जाम, फर्म खुल्छ खुल्छ खोल्दैन भन्नुभएको थियो, इक्जाम पनि आउँछ नोटिस फेरि, पहिला फर्म भर्नुहोस् है। ल, फ्युजन खुल्लो ख्याक छ भनेको छ स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट, स्तरीय श्रम सम्झौता, यसको अर्थ जान्नुपर्छ है। स्तरीय श्रम सम्झौता, स्तरीय श्रम सम्झौता, स्तरीय श्रम सम्झौता यो जान्नुपर्छ है। हामीलाई स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्टको बारेमा हामीलाई कोरियामा प्रवेश गर्दाखेरि यसमै सम्झौता गरेर यसकै आधारमा कोरिया छिर्ने हो। त्यही भएर हामीलाई इक्जाममा पनि सोध्न सक्छ, सम्भावित क्वेसन हो, याद गर्नु होला। फेरि अल्पत्र पर्ने होइन नि, याद गर्नु है। ल, म पढाउन सुरु गरेँ। ल, फ्युजुन खुल्लो ख्याक्सनुन भनेको छ स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट चाहिँ, स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट चाहिँ हेर्नु है राम्रोसँग। हानकुएस कोरियामा खोयोङ अगाजेरो भनेको छ इपिएस मार्फत इल हानुन भनेको काम गर्ने, काम गर्ने, काम गर्ने, वैगुकिन विदेशी, खुल्लोजा वा कामदार र खोयोङजु भनेको चाहिँ रोजगारदाता है, रोजगारदाता, रोजगारदाता। अनि मधुए दुइटैको सबैको, अनि खोनिक भनेको छ, खोनिक भनेको अधिकार, राइट्स भन्छ नि, अधिकार, अधिकार। खो आगी उयान भन्ने अथवा चाहिँ सुरक्षाको निम्ति फपचक कानुनी ख्याक्स भनेको छ, सम्झौता पत्र हो, सम्झौता पत्र, कानुनी सम्झौता पत्र है, सम्झौता पत्र दुइटैको हो नि फेरि, पत्र, सम्झौता पत्र हो, सम्झौता पत्र हो है, याद गर्नु नि फेरि, सम्झौता पत्र नभइकन हुँदैन फेरि। अनि यी ख्याक्सन हुन् यो सम्झौता पत्र चाहिँ खुल्लो खिजुनपप भनेको चाहिँ श्रम कानुनी मापदण्ड, श्रम कानुनी मापदण्डमा तारा भनेको अनुसार छाक्सङ थेमे भनेको चाहिँ भर्दै, छाक्सङ थेदा भनेको भर्नु, भर्नु, तपाईँ फर्म भर्नुपर्छ नि, अब त्यसलाई छाक्सङ भन्छ है। भर्दै सायोङजा भनेको रोजगारदाता अथवा खोयोङजु भनेको रोजगारदाता र खुल्लोजा वैगुकिन भनेको छ त कामदार विदेशी ए थेयान बारेमा छङ्बो वा खुल्लो खेया खिगान भनेको छ है। जानकारी र खुल्लो खेया खिगान भनेको श्रम सम्झौता अवधि, श्रम सम्झौता अवधि। अनि खुल्लो छाङ्सो भनेको छ काम गर्ने ठाउँ। अनि अम्मुनियङ भनेको कामको विषय, कामको विषय, कामको विषय। अनि खुल्लो श्रम कानुन काम र युगे सिगान, युगे सिगान भन्ने बुझ्नुहुन्छ? थाहा छ? युगे सिगान भनेको आराम गर्ने समय, युगेशील भन्छ नि त, त्यसैबाट भएको। अनि युइल बिदा, इमगुम तलब, सुक्सिक छेकुङ भन्ने छ है। सुक्सिक भने खाने बस्ने उपलब्ध, येबु भनेको हो या होइन, यस अर नो, हो या होइन, दुङ इत्यादि। खुल्लो छोगन श्रम शर्तमा ध्यान बारेमा छङ्बोरुल क्वाम हामीदा जानकारी समावेश गरिन्छ। जानकारी समावेश यस्तै यसरी बुझियो भने हामीलाई इक्जाममा आएको प्यासेजले केही असर गर्दैन, मजासँग पढ्दाखेरि एकदम जाँगरसित पढ्नुहोस् के, इनर्जीसित पढ्नुहोस्। म 52 वर्ष मान्छेको त यस्तो इनर्जी त तपाईँहरू 20-22 आएको अलि इनर्जी हुनु परेन, ऊ गरेर टोलाएर हुन्छ पढ्दाखेरि, ध्यान दिएर पढ्नुपर्ने मेरो भाइ बहिनीहरू। फेरि सरले पढाउँदाखेरि थर्काइरहेछ भनेपछि सोच्नु भयो होला, त्यो होइन, मैले माया गरेर बोलिरहेको छु, अलिक जोससित पढ्नुहोस् न। यो संसारमा नसकिने भने के छ, सबै कुरा सकिन्छ। ल ध्यान दिएर पढ्ने है।
रमाइलोसित पढ्ने हो, आनन्द लिएर पढ्ने हो, आइँ गरेर हुँदैन। अब यहाँ हेर्नुहोस्, खुल्लो ख्याक भनेको छ है। अब श्रम सम्झौताको खिगान भनेको छ, अवधि चाहिँ केवल भनेको महिना सुरु नाथा निमे भनेको छ है। त्यसको चाहिँ प्रत्येक महिना चाहिँ देखा पर्छ। र सुसुप ठिकाने अथवा परीक्षण अवधिको सक्यौँ भनेको छ है। अब त्यसको लागू अनि येबुदो, अब त्यसको लागू हुन्छ कि हुन्न त? अब त्यो कम्पनीले सुसुकियान चाहिँ अथवा परीक्षण अवधि लागू गरेको छ कि छैन, येबु यसर्नो पनि फेउसी हेयाम्निदा भनेको सङ्केत गरेको हुन्छ। जस्तो कुनै कुनै कम्पनीहरूले सुसुकियान पर्दैन, विदेशी हो, काम गरेर खाओस् भनेर सुसुकियानमा जहिले पनि 90% मात्रै तलब पाइन्छ भनेर मैले पार्ट 1मै राखिदिइसकेको छु। त्यही पनि कोही पार्ट 1मा छुट्नु भएको छ भने पनि याद गर्नुहोला। अब त्यसमा चाहिँ पार्ट 1कै कुराहरू फेरि म दोहोऱ्याएँ। सुसुकियानमा जहिले पनि 90% मात्रै तलब पाइन्छ, बढीमा 3 महिना लागू गर्न पाउँछ। त्यही भएर सुसुकियान छ कि छैन, परीक्षण अवधि छ कि छैन, त्यो पनि लेखेको हुन्छ त्यहाँ। तुवान फेरि खुल्लो छाङसोवा अथवा श्रम काम गर्ने ठाउँ र हाम्केसँगै अप्चौँ भनेको छ व्यवसाय, व्यवसायको प्रकार, अनि साअप नियम भनेको कामको विषय हो, अनि व्यवसायको विषय भन्ने भयो। अब छिक्मु नियम भनेको छ कामको विषय इत्यादि। वेकिन खुल्लो जागा विदेशी कामदारले हेयाल खुचे जकिन हो अथवा चाहिँ गर्नुपर्ने निश्चित रूपमा खुचे सकिन भनेको छ निश्चित रूपमा अम्मु नियम भनेको छ कामको विषय पनि मेङ्सी हामीदा स्पष्ट पारेको हुन्छ। मेङ्सी आधा भनेको स्पष्ट पार्नु, बुझ्नु है, मेङ्सी आधा भनेको स्पष्ट पार्नु, बुझ्नु नि। फेरि छकिङ भनेको के हो भन्ने हुनसक्छ, लागू। अरू के छ अप्ठ्यारो वर्ड? ए छप्चुङ भइहाल्यो है। मेङ्सी भनेको स्पष्ट, क्लियर के स्पष्ट हुन्छ। इरिल एक दिन खुल्लो सिगान ग्वाह हम के भनेको छ, एक दिनको काम गर्ने समय सँगसँगै इरिल एक दिन फेङ्गुन भनेको औसत, औसत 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 एभरेज भन्छ नि, दिनमा कति घन्टा काम गर्ने, सिगान समय वा खुल्लो सिगान अथवा काम गर्ने समय चाहिँ अल्मा इन्जिदो कति जति छ हो, कति हो भन्ने कुरा पनि फेउसियामदा सङ्केत गरेको हुन्छ। भनेको यसले एक दिनमा काम गर्ने कति घन्टा हो, एक दिनमा कति घन्टा काम गर्ने र एक दिनमा हो इरिल खुल्लो सिगान भनेको छ नि त, एक दिनको काम गर्ने समय सँगसँगै एक दिनको औसत काम गर्ने समय पनि सङ्केत गरेको हुन्छ। तुवान फेरि हिउगे सिगान भनेको छ अथवा आराम गर्ने समय हारुए दिनमा मेप्पुन इन्ची भनेको छ, कति मिनट जति छ, कति मिनट हो त, त्यो छगै हाम्निदा भने छक्ता भनेको लेख्नु, लेख्नु पर्दछ, छक्ता भनेको लेख्नु है, छक्ता भनेको थोरै हुनु पनि हुन्छ है। दिनमा कति समय कति मिनट चाहिँ तपाईँलाई आराम गर्ने समय त्यो पनि लेखेको हुनुपर्छ लेबर कन्ट्र्याक्टमा। इरोइल वा खोङइल अथवा आइतबार र सार्वजनिक बिदामा युमु यबु भनेको छ है। अब बिदा हो या होइन, युमु भनेको छ बिदै हो है, बुझ्नु बिदा। अनि येबु हो या होइन हाम्के सँगै युमिल बिदाको दिन पनि बिदाको दिनको पनि इम्कुम छिकुप येबु भनेको छ है। बिदाको दिनमा पनि तलब भुक्तानी हो या होइन। अनि थोइर अथवा शनिबारको खुन्मु येबुदो भनेको छ, काम हो या होइन पनि फेउसिया सङ्केत गर्नु। अब आइतबार पनि हो या होइन अथवा बिदाको दिनमा पनि अथवा शनिबार पनि काम छ कि छैन त्यसको बारेमा पनि लेबर कन्ट्र्याक्टमा लेखेको हुनुपर्दछ। त्यो नि। अब इम्कुमुन तलब चाहिँ पैसो चाहिँ पैसो खास त हामी जान लाग्दा पैसा लाग्यो नि, त्यही भएर है पैसा चाहिँ के कस्तो छ भन्ने कुरा पनि बुझ्नु पर्यो। अब इम्कुमुन तलब चाहिँ वोल अनि महिनाको थोङसाङ इम्कुम भन्ने, थोङसाङ भनेको नियमित भन्छ, नियमित। अनि छक्ते भनेको लेखेर नियमित तलब लेखी खिबनकुप भनेको बेसिक स्यालेरी, बेसिक स्यालेरी अनि बेसिक स्यालेरी खोङजगन हो। अब खोजङ जक सुदाङ भनेको छ है। अब त्यसको चाहिँ अब रेगुलर आउने चाहिँ जुन भत्ता हुन्छ त्यो पनि बुझ्नु पर्यो है। अब निश्चित भने पनि हुन्छ।
कोजङजक भनेको निश्चित भत्ता अनि साङएगुम बोनस यहाँ पढ्यो नि त, साङएगुमको सिमिलर वर्ड चाहिँ बोनस भन्छ। बोनसको सेबु नियक भन्ने है, सेबु नियक भन्ने भन्नुहुन्छ पुरा जानकारी भनिन्छ, पुरा जानकारीको रकम को विवरण है अनि फोवामियान्दा समावेश गर्नुपर्दछ। तपाईलाई बेसिक स्यालेरी कति हो, निश्चित भत्ता कति हो, बोनस कति हो, त्यो पनि लेबर कन्ट्र्याक्टमा लेख्नुपर्छ। इम्कुम सिकुबिल भनेको छ है, तलब भुक्तानी गर्ने दिन अथवा तलब पाउने दिन अनि छगै आगो लेख्नुपर्ने र इम्कुमुन शिक्षक सिकुब हालजी भनेको छ अथवा त्यो प्रत्यक्ष तपाईँलाई भुक्तानी गर्ने वा थोङजाङ्रो भनेको पासबुकमा अनि इप्कुम हालजिदो भनेको छ त्यसमा जम्मा गर्ने पनि छगै आम्दा लेख्नु पर्दछ। तपाईँलाई तलब दिँदा पनि तपाईँलाई चाहिँ सिधै डाइरेक्ट चाहिँ तपाईँलाई क्यासमै दिन्छ कि तपाईँलाई हातमै दिन्छ कि वा पासबुकमा हालिदिन्छ, त्यो पनि लेबर कन्ट्र्याक्टमा लेखेको हुनुपर्छ, क्लियर गरिदियो। सबै कुरा डिटेल हुन्छ। अनि खाने बस्नेको बारेमा है, अनि सुक्षिक छेकुङ भनेको छ है, सुक्षिक छेकुङ भने बुझ्नुहुन्छ हो, खाने बस्ने भनेको सुक्षिक बस्ने, खाने बस्ने उपलब्ध येबुदो छुङ्गुआन भनेको छ है। अब खाने बस्ने उपलब्ध पनि हो या होइन, छुङ्गुआन महत्त्वपूर्ण खिजे साङ इम्निदा भनेको, खिजे भने बुझ्नुहुन्छ उल्लेख गरेको अवस्था हो, खिजे भनेको उल्लेख, उल्लेखको अवस्था, साङ भनेको अवस्था है। उल्लेखको अवस्था हो, साङ भनेको अवस्था है, खिजे भनेको उल्लेख र साहाङ भनेको अवस्था। अनि सुकपाकुल छेकुङ हानुन भनेको चाहिँ अब सुकपाक चाहिँ अथवा बस्ने उपलब्ध खेङ्गो अवस्थामा सुकपाक सिसल भनेको छ बस्नको सुविधा युएङ वा युएङ भने बुझ्नुहुन्छ, युएङ युएङ है, यो बुझ्नु होला। प्रकार वा ढाँचा भन्छ, प्रकार वा ढाँचा, प्रकार वा ढाँचा है, प्रकार वा ढाँचा। र खुल्लो जाए कामदारको फुदामयक भनेको बेहोर्नु पर्ने रकम, बेहोर्नु पर्ने रकम है, बेहोर्नु पर्ने रकम, पर्ने रकम अनि खिजे आम्दा उल्लेख गरेको हुनुपर्दछ, उल्लेख गरेको हुनुपर्छ, कति बेहोर्ने त त्यो पनि उल्लेख गरेको हुनुपर्छ। शिक्षारुन छेकुङ हानुन खेङ्गेनुन अथवा खाना उपलब्ध भएको अवस्थामा छोसिक अनि छुङसिक र सक्सिक भनेर चाहिँ लेखिदिन्छु। छोसिक भनेको बिहानको खाना, बिहानको है, अनि छुङसिक भनेको दिउँसोको, दिउँसो खाना लन्च भन्छ नि, अनि सक्सिक भनेको चाहिँ साँझको। बुझ्नु, बिहान खाना, दिउँसो खाना, साँझ खाना पनि नानुवा सेयर गरी बाँडी फेउसी हागो भन्ने सङ्केत गरी खुल्लुजा ओइ अथवा खुल्लुजा कामदारको फुदामियक भनेको बेहोर्नु पर्ने रकम अनि सक्सुम्दा लेखिन्छ। अब खाना त खाना बस्नु दिएछ अथवा खाना पनि दिएछ, बिहान दिएछ, बिहान दिन्छ वा दिउँसो दिन्छ वा साँझ दिन्छ वा तिन टाइम दिँदैन पैसा दिन्छ, त्यस्तो पनि लेखेको हुनुपर्छ भनेर भन्यो। कोरियन कम्पनीहरूले प्राय गरेर चाहिँ खाना बस्नु दिन्छ, थोरै पैसा काट्ला तर प्राय गरेर चाहिँ कम्पनीहरूले दिन्छ। अनि सायङ्जा वा हो रोजगारदाता र खुल्लोजा कामदारहरू चाहिँ फ्युजुन खुल्लो ख्याक्स स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट छाक्सगानको भरेपछि माझी माक्रो भने अन्त्यतिर, अन्त्यतिर अनि खेयाकिल समुदा गरेको दिन छक्को लेखेर समेङ हाल्दा, समेङ हाल्दा भनेको साइन गर्ने। कस्तो क्लियर पारिदियो, केही पनि बाँकी राखेन, सबै कुरा लेबर कन्ट्र्याक्टमा लेखेको हुन्छ। यो रोजगारदाता र कामदार सबैले यो नियमलाई पालना गर्नुपर्दछ। अब टपिकमा जाउँ है। कति मजासित भनिदियो, केही पनि बाँकी छैन। टपिकतिर है त। अब यसमा जाउँ। 다음 중 밑줄 친 부분에 맞는 문장을 고르십시오। मिल्ने वाक्यलाई छान्न पर्यो। ल हेर्दै गर्नुहोस् त, राम्रोसँग राम्रोसँग हेर्नुहोस् है। यो चाहिँ छोड्न भएन, फेरि तपाईँहरू भुल्नु होला नि फेरि। पत्ता लाउनु भयो त, आफै लाउनु पर्यो। सुदाङग्वा साङ्गेगुमी खोङ्जे देयो भनेको छ है। भत्ता र अनि बोनसलाई खोङ्जे देयो भने कटौती गर्छ। सबैमा ग्रामर चाहिँ मिल्ने छ। खोङ्जे थेदाबाट खोङ्जे थेयो, फत्ताबाट फदासयो, थुल्दाबाट थुराउदाबाट थुरुवासयो र सल्सियादाबाट सल्सियो भने ग्रामर सबै मिल्यो भने अगाडिको सही हेर्नुपर्छ है। कुन हुन्छ सही त? ल भन्नुहोस्। अब सुदाङग्वा साङ्गेगुम भनेको छ, भत्ता र बोनस चाहिँ खोङ्जे थियो भनेको छ। भत्ता र बोनस खोङ्जे थियो कटौती हुन्छ भनेको छ। कटौती होइन, पाउने हो यो त। 2 नम्बर खोयाङ्रो दोनुल थ फदासय भनेको छ। खोयाङतिर पैसा पठाउने भयो त, खोयाङतिर पैसा अझै पाएँ अरे, भएन, पैसा बरु अझै पठाएँ हुन्छ। अनुरोन होएसावा खेयाकुल सल्सियो भनेको छ। सम्झौता जडान गरेँ भने, सम्झौता जडान गरेँ होइन, खेयाकुल हेसाय हुन्छ, खेयाकुल हेयो हुन्छ, मिलेन। अनि इबन दारे भनेको यो महिना, गोलगुबी भन्ने छ तलब, थ भनेको अझै, थुरवासय भनेको आयो, तलब अझै आयो, भित्रियो। 4 नम्बर भयो है। अब 2मा जाउँ। फिन्काने कस कसको दिमाग खाने। अब आजकल त मैले फिन्खाने भनेर सुरुवात गरेको मैले हो, फिन्खाने दिमाग खाने भन्ने शब्द अहिले त सबै कपिराइट लगाइसक्यो। अरूहरूले पनि, अरू सरहरूले युट्युबमा पनि फिन्खाने दिमाग खाने भन्नुहुन्छ, मलाई खुसी लाग्छ कि मेरै शब्द प्रयोग गरिरहनु भएको छ नि त, मजै आउँछ। ल हेर्नुहोस्, फिन्खाने अब दिमाग खाने है। दिमाग कति खान्छ त हेर्नुहोस्। फिन्खानेलाई हाम्रो यसले दिमाग खाने होइन, यसको दिमाग हामीले खाइदिने हो, त्यति पो पढ्नुपर्छ त पढ्दाखेरि। ल हेर्नुहोस्, फिन्खाने है, फिन्खाने थुर्काल काजाङ आलमाजुन गर्छन् यो सेदाल तुङान भन्ने छ है। 3 महिनाको अवधि डट डट अब खात गिरो यसुन्दा भन्ने छ है। लिने निदो गरे, गिरो आधा भनेको निदो गर्नु है। 3 महिनाको अवधि डट डट लिने निदो गरे। खु तुङान इरुल फ्यौमेन्स भनेको छ है। त्यो अवधिमा काम सिकेमा वेसाए छक्युङ भनेको छ है। कम्पनीमा छक्युङ भनेको बुझ्नुहुन्छ अनुकूल भनेको त्यो सेट हुन सकिन्छ भनेको, सेट हुन सकिएला जस्तो छ, अनुकूल हुन सकिएला जस्तो छ भनिन्छ है। ल अब 3 महिना भनेको छ मोजिब खिगान भनेको छ है। यो भने बुझ्नुहुन्छ आवेदन अवधि। अनि सुसुकियान परीक्षण अवधि। अनि ह्युगे सिकान आराम गर्ने समय। अनि खुल्लो सिकान काम गर्ने समय। हेर्नुहोस् त कुन होला 3 महिना भन्ने बित्तिकै धेरै बुझ्नै पर्दैन। 3 महिना भनिएको छ, त्यो बेला चाहिँ अब यो काम राम्रो गरियो, राम्रोसँग सिकियो भनेदेखि कम्पनीको अनुसार कम्पनीको अनुकूल हुन सकिन्छ, सकिएला जस्तो छ भनेर भनेपछि यो के भन्छ सुसुक दिनमा। अब यो स्यालेरी स्लिप है त, ल हेर्नुहोस् त। अब थामो खुरुलेको नेङ्गुवा खातुन गसल खोर्सिप्सियो है। अब सङमेङ भनेको छ मधु रहेछ, माधु पुस, यसको डिपार्ट कुन रहेछ भन्दा सेङसानबो भनेको उत्पादन डिपार्ट, उनेङ ब्याङ्क चाहिँ यो हानकुङ उनेङ केजुवा भनौँ यति सिकुप नियक भनेको छ है। भुक्तानीको रकम यति यति पायो यसले, खोङ्जे नियक भनेको कटौती रकम यति भयो। अब सिगुप एक हाप्के भनेको छ, हाप्के भनेको जम्मा भनेको जम्मा यति, यसको कटौती यति, कटौती यति भयो। यसले के गरेछ? खिबुनको 20,60,000, हिल खुल्लो सुदाङ बिदामा काम गरेको यति, यागान खुल्लो सिदाङ बिदामा काम गरेको भन्नाले रातिमा काम गरेको यति भत्ता पायो, साङ्गेको बोनस यो पायो, र सिक्की भनेको छ यो चाहिँ लेखेको छैन। खानाको शुल्क भनेको त हामीले पाउने हो। अनि सोदोक्से हो, अब यसमा चाहिँ कर भनेको छ, सोदोक्से हो, कर भयो, आयकर, छुमिन्से नागरिक कर, आयकर, नागरिक कर, कुकमिन यनगुम भनेको छ नागरिक पेन्सन, खनगाङ फोम स्वास्थ्य बिमा, खोयोङ फोम रोजगार बिमा। किन भन्दा मैले बिमा पढाइसकेको छु, त्यो कारणले गर्दा सर्टकटमा भने है। अब यसले 26,06,600 चाहिँ टोटल भयो। अनि यसको कटौती रकम कति छ टोटल भन्दा 2,07,910 वन। अब यो 26 र यो चाहिँ घटाउनुपर्छ, बल्ल सिलसुरेङ्याक भनेको त्यो हुन्छ। ल अब यहाँ चाहिँ यो हेरेर अनि यहाँ चाहिँ मिल्ने कुरा छान्नु पर्यो। माधुसे फेजुन खुल्याक्स निदा भनेको छ है, मधुजीको एक्सटर्नल लेबर कन्ट्र्याक्ट हो र एक्सटर्नल लेबर कन्ट्र्याक्ट यो तलब कुरा हुन्छ र यो हुँदैन है। माधुसिनुन खोयोङ फोमे खाइबाजी आना सुन्दा भनेको छ, मधुले रोजगार बिमा दर्ता गरेको छैन भनेको। खोयोङ फोम हेर्नुहोस् त, 18,000 तिरेको छ, दर्ता गरेको छ। माधुसे इबन दाल होलगुबुन यति भनेको छ हो, 21 2 सैकडा हजार 10,000 लाख 21 यो हो र यो महिनाको तलब हो र 2,07,910 होइन, यो त कटौती रकम हो। माधुसिनुन फप्जङ खुल्लो सिगान ओए इरुल हेसुन्दा भनेको छ। मधुले कानुनी फप्जङ खुल्लो सिगान भनेको कानुनले तोकेको काम गर्ने समय, कानुनले काम गर्ने समय है, अब कानुनले तोकेको काम गर्ने समय बाहेक भनेको ओए बाहेक इरुल हेसुन्दा भन्ने काम गर्यो हो। कसरी हो यो चाहिँ कानुनले तोकेकै भयो। युइल खुल्लो सुदाङ यागान खुल्लो सुदाङ यो दुईटा भनेको यो दुईटा है, यो त साङ्गिकम त उसैले दिएको तलब भत्ता भइहाल्यो, बोनस भइहाल्यो। अनि यो दुईटा छ नि, यो बिदामा पनि काम गर्यो रातिमा नि काम गर्यो भने कानुनले तोके भन्दा बढी काम गर्यो। यो दुईटा काम गर्यो नि त, हिल पनि गर्यो, बिदामा नि गर्यो, रातिमा नि गर्यो भने कानुनले तोकेको त यति मात्रै गर भने हो नि त। योभन्दा बढी गर्यो भने किबनको भन्दा बढी काम गरेको देखायो भने खानाको पैसा बाहेक है, खानाको पैसा बाहेक अरू चाहिँ यो यो गरेर सुदाङ पाएँ भत्ता पाएँ भन्यो भने कानुनले तोकेभन्दा बढी गरे हो। ए भयो चौका दाउ 4 नम्बर साबन है। अब 4 नम्बरतिर लागौँ। अब थाउमुन मुअसे त्यान सल्मेङमिका, किन भन्दा हामीलाई 17-18 मा मुअसे त्यान हामीलाई इक्जाममा सोध्छ, त्यही भएर ध्यान दिनु पर्यो। मुअसे त्यान भनेको के को बारेको व्याख्या हो, सल्मेङ हो। ल हेर्नुहोस्, खिबनको भनेको बेसिक स्यालेरी वा सुदाङ भनेको छ भत्ता, वा खाची भनेको सँगसँगै खुल्लोजा दोरी भनेको छ कामदारहरूले इरुल हागना काम गर्दा वा सर्भिस रुल सेवा छेगुङहान देगा भनेको छ है, उपलब्ध भएको थेगा भन्ने बुझ्नुहुन्छ, पारिश्रमिक भन्छ। पारिश्रमिकबाट अथवा द्वारा फान्नुन्दो निम्निजा भनेको छ है, पारिश्रमिक, परिश्रमिक होइन, पारिश्रमिक है भनेको परिश्रम गरेर पाउने, पारिश्रमिक हो, पाउने पैसा हो। ल हेर्नुहोस्, बेसिक स्यालेरी वा भत्ता सँगसँगै कामदारले काम गरेको वा सेवा उपलब्ध गराए बापत परिश्रमिकद्वारा पाउने पैसा हो। के होला? फल्गुम भनेको जरिवाना, जरिवाना, इमगुम भनेको तलब, सेगुम भनेको कर, अरे यनगुम भनेको पेन्सन। के होला ल भन्नुहोस् त, भन्नुहोस् त ल तपाईँ आफै, कुन होला? 2 हो कि 4 हो त? ल ऊ तपाईँले भन्नुहोस् त ल, के हो भन्नुहोस् त, आउँछ? पढ्ने बेलामा खालि मोबाइल चलाउने। अनि यहाँ हेर्नुहोस् के भनेको छ यहाँ, बेसिक स्यालेरी र भत्ता सँगसँगै कामदारले काम गरे वा सेवा उपलब्ध भए बापत परिश्रमद्वारा पाउने पैसा हो।
पारिश्रमिक बापत पाउने पैसा हो। के भयो भन्दा तलब भयो, तलब, तलब पैसो होइन त। एनगुम होइन, पेन्सन होइन, पेन्सनमा अर्को छुट्टै राख्छ। पेन्सन भनेको कोरियामा बसाइसकेपछि, कोरियाको बसाइसकेपछि अन्तिममा घर आउने बेलामा भन्यो भने त्यो थेजिकम हुन्छ। पेन्सन भनेको चाहिँ अब अलिकति अब नेपालीलाई पेन्सन नै दिने भन्ने त हुँदैन, पेन्सन बापत रकम काट्यो भने छुट्टै हुन्छ यसको अब, तर यो चाहिँ होइन। ल 다음 근로고 내용과 같은 것을 고르십시오। ल है त, मिल्ने कुरा भनेको छ। 표준 근로계약서 ए अथवा स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्टको खुल्लो सिगान हुन् भनेको छ। काम गर्ने समय इरिल फेङ्गुन भनेपछि एक दिनको औसत खुल्लो सिगानका काम गर्ने समय र फेङ्गुन सिगान भनेको छ औसत समय कोही बाहेक खुल्लो सिगान्डो भनेको छ काम गर्ने समयमा द्वारा नानुव भनेको बाँडी सेयर गरी फेउसिया भने डिभाइड गरी सङ्केत गरिन्छ होइन त। अब खुना तरले बिगार चाहिँ नोङ्गप कृषि बुझ्नु होला नि, सुक्सान पशुपालन अअप मछडी माछामा पुनिया विभागको खेङ्गुएनुन अवस्थामा वल खुल्लो सिगान भन्ने चाहिँ महिनाको काम गर्ने समय फेउसी हाल्सु सुन्दा महिनाको कति घन्टा काम गर्ने भनेर लेखिदिया हुन्छ। अरूमा चाहिँ म्यानुफ्याक्चरिङमा ठ्याक्कै दिनको कति घन्टा काम गर्ने भनेर लेखिदिया हुन्छ, तर कृषिमा पशुपालन र माछामा चाहिँ यो विभागमा चाहिँ महिनाको कति घन्टा काम गर्ने भनेर सङ्केत गरेको हुन्छ। इम्गुमुन तलब चाहिँ वल थोङसाङ इम्गुम भनेर चाहिँ महिनाको नियमित तलबलाई सक्ते किबनगुप भनेको छ लेखी बेसिक स्यालेरी अनि खोङ अनि खोजङजक सुदाङ भनेको छ है। खोजङजक सुदाङ भनेको के रहेछ खै म लेख्दिनँ र, निश्चित भन्छ, निश्चित, निश्चित भत्ता, निश्चित भत्ता है, निश्चित भत्ता। हेर्नु यहाँ पढ्नु पर्ने खै पढे भत्ता। अनि साङ्गेको बोनस सेबु नेयाक भनेको छ है। सेबु भने बुझ्नुभयो विस्तृत जानकारी, के विस्तृत जानकारी। अब यसको बारेमा पुरा जानकारी भन्ने पनि भयो है, पुरा जानकारी, पुरा जानकारी, पुरा जानकारी फोआमियाम्दा समावेश गर्नुपर्दछ। अनि इम्गुम छिकुबिल तलब पाउने दिन छगै आगो लेख्ने र इम्गुमुल तलबलाई छिकचप भने चाहिँ आफै अथवा स्वयं छिकुप हाल्जी भने चाहिँ भुक्तानी गर्ने कि अथवा थोङजाङ्रो भनेको पासबुकमा इप्कुम हाल्जिदो अथवा जम्मा गर्ने पनि छगै हामीदा लेख्नु पर्दछ। तलब तपाईँलाई कम्पनीमा तपाईँलाई क्यास डाइरेक्ट दिन्छ कि अथवा चाहिँ खातामा हालिदिन्छ भन्ने कुरा पनि लेबर कन्ट्र्याक्टमा लेखेको हुनुपर्छ भन्ने। ए अब कुन मिल्छ है त, इरिल फेङ्गुन खुल्लो सिगानुल सक्ची आन्सुम्दा भनेको छ। एक दिनको औसत काम गर्ने समय लेखिँदैन भनेको छ। लेखिन्छ लेखिन्न? लेखिन्छ। अनि इम्गुमे अथवा तलबको सिकुप फाङपप भनेको छ भुक्तानी गर्ने तरिका फोआम तेजी आन्सुम्दा समावेश गरेको हुँदैन। तलब भुक्तानी गर्ने कुरा चाहिँ लेखिया हुन्छ, समावेश गरे हुन्छ हुँदैन? हुन्छ। तपाईँलाई क्यासमा दिन्छ अथवा तपाईँलाई डाइरेक्ट दिन्छ वा चाहिँ थोङजाङमा पासबुकमा हालिदिन्छ भन्ने कुरा लेखिएको हुन्छ। अनि अप्चोङ वा अप्चोङ भनेको व्यवसायको प्रकार भनेको है, बुझ्नुहुन्छ, व्यवसायको प्रकार तपाईँ म्यानुफ्याक्चरिङ हो कि प्रकार है। साङ्गवान भनेको मतलब नहुने, साङ्गवान अप्ता भन्छ नि त, मतलब नभई वल फेङ्गुन कुल्लो सिगान भनेको चाहिँ महिनाको औसत काम गर्ने समय छक्सुम्दा लेखिन्छ भनेको छ। अप्चोङसँग मतलब नगरी महिनाको औसत काम गर्ने समय लेखिन्छ भनेको छ, होइन। किन होइन भन्दाखेरि कृषिमा, पशुपालन र माछामा चाहिँ महिनाको कति घन्टा काम गर्ने भनेर लेखिया हुन्छ, तर छेजबमा अथवा म्यानुफ्याक्चरिङमा चाहिँ दिनको कति घन्टा काम गर्ने भनेर लेखिया हुन्छ। तर यहाँ कुनै चाहिँ अब्जङ व्यवसायको प्रकारमा कुनै मतलब हुँदैन भनेको छ, मतलब हुन्छ। खिबनगुप बेसिक स्यालेरी अनि सुदाङ भत्ता, साङ्गेको बोनस, सेबु भनेको छ है, यसको विस्तृत जानकारी अनि पुरा जानकारी भन्नुभयो।
खुम्याक रकम मेङ्सी थिया सिम्दा भनेको स्पष्ट भएको हुन्छ, स्पष्ट क्लियर, क्लियर भन्ने पनि हुन्छ, क्लियर अथवा स्पष्ट हुन्छ। किबनको सुदाङ साङ्गे बोनस हो, यसको विस्तृत खुम्याक भनेको छ रकम, मेङ्सी थिया सिम्दा भनेको क्लियर गरिएको हुन्छ भनेको चाहिँ सही तरिका भयो, लेखा हुन्छ सबै कुरा। मैले आज हजुरहरूलाई 58 पाठको पार्ट 2 सिकाएँ। भोलि लिसनिङ रिडिङको 40वटा क्वेसन बनाउँदैछौँ। म भोलि चाहिँ बिहान चाहिँ 7-8 बजीतिर म अपडेट गरिदिन्छु। केपी टाइम इन्स्टिट्युटको फेसबुक पेजमा हेर्नुहोला। त्यसको फिडब्याक फेरि आइतबार सोमबार म फिडब्याक दिइहाल्छु। जो जो छुट्नु भएको छ उहाँहरूले चाहिँ हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्नुहोला, टिकटकमा फलो गर्नुहोला, त्यसै गरेर हो फेसबुकमा पनि फलो गर्नुहोला। नजाने कुराहरू कमेन्ट गर्नुहोस् अथवा मैले चाहिँ त्यो फिडब्याकमा सबै कुरा राखिरहेको हुन्छु। र अहिले हाम्रोमा स्पेसल क्लास सुरु हुँदैछ। फर्म भरेपछि हामीले स्पेसल क्लास सुरु गर्दैछौँ। म त्यसको जानकारी पनि गराउनेछु। स्पेसल क्लासमा डेली इक्जाम हुन्छ, त्यसको फिडब्याक पनि हुन्छ। त्यसै गरेर नयाँ फर्मेटमा अनि बुकको कुराहरू, मोडल क्वेसनहरूको कुराहरू पनि म सबै कुराहरू सर्टकटमा बताउनेछु। आजलाई म यति गरेँ। खामसान्दा।